दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य सम्पदमा। म कौशिला रिसाल। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग साहित्यिक विमर्श गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कवि महेश राज खरेल। उहाँ खास गरी बैंकिङ क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो र अहिले कविताको क्षेत्रमा सृजनशील हुनुहुन्छ। उहाँसँग हामी उहाँका केही रचनाहरू, कविताहरू पनि सुन्नेछौँ र साहित्यिक कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद कौशिला म्याडम।
के गर्दै हुनुहुन्छ अहिले?
म अहिले त काम गर्दैछु, जागिर खाँदैछु एउटा बिमा कम्पनीमा। जब वाणिज्य ब्याङ्कबाट रिटायर भएँ त्यो बिचमा केही समय म खाली बसेँ र अहिले चाहिँ अजोड इन्सुरेन्स लिमिटेडमा कार्यरत छु।
हजुर, बैंकिङ क्षेत्रबाट फेरि पनि रिटायर पछाडि पनि अर्को काम थाल्नुभयो।
खाली बस्न गाह्रो हुँदो रहेछ क्रियाशील जीवन बिताएका मान्छेहरूलाई। यसो हुँदाखेरि अहिले बसिहाल्ने उमेर पुगेको रहेनछ। देशको वर्तमान नीति अनुसार खास उमेर या खास अवधि जागिरबाट पुरा गरिसकेपछि रिटायर हुनुपर्ने प्रावधान, तर पनि जिन्दगीको आफ्नैपना, आफ्नै सामर्थ्य चाहिँ रिटायर भएर सुतिहाल्ने अवस्था नभएको हुनाले मैले अर्को ठाउँमा जब सुरु गरेँ।
राम्रो, स्वस्थ छौन्जेल, आफूले गर्न सकुन्जेल बस्ने कुरा पनि आएन।
हजुर,
यसको अर्को पाटोतिर यहाँ सृजनामा पनि केन्द्रित हुनुहुन्छ र कविता देखिराखिन्छ यहाँका पत्र पत्रिकाहरू पनि प्रकाशित देख्छु म। कहिलेदेखि लाग्नुभयो लेखनमा?
यो लेखन भन्ने कुरा त मेरो विचारमा सायद मान्छेले थाहा नपाई लेख्छ, थाहा नपाई आफूलाई सृजक सर्जक ठान्छ, कसैले गुनगुनाएर भन्छ, कसैले लेखेर भन्छ, त्यो कुरा सबैमा हुन्छ जस्तो लाग्छ मलाई। त त्यसभित्र पनि मैले सानैदेखि नै अलिअलि चाहिँ लेख्ने गरे हो। तर पछिल्लो चरणमा मैले सानोमा भन्दाखेरि 36 साल, 37 साल, 38 सालतिर केही लेखेर केही साना पत्रिकाहरूमा पब्लिस भएको थिएँ र 42-43 साल पनि एक दुईवटा कविताहरू मैले लेखेँ। विशेष त मलाई रहर भनेको त कथा लेख्नेतिर हो, त्यो पनि केही अप्रकाशित मसँग छन्, सङ्कलित छन्। र जब म ब्याङ्कमा विभिन्न मेरा जिन्दगीका आयामहरू जो विभिन्न उतार चढाव बिते, त्यो सवालमा ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्न साथ म एउटा ट्रेड युनियन आन्दोलनभित्र छिरेँ, जुन आन्दोलन र राजनीतिसँगै अगाडि जाँदाखेरि यो पाटो चाहिँ मेरो स्टप भयो। त्यो हुनाले म अहिले पछि रिटायर भएपछि मेरो खाली समय भयो, अब के गर्ने त भन्दा यसमा पनि प्रवेश गर्न सकिन्छ, यतापट्टि प्रवेश गरौँ भनेर मात्र प्रवेश गरे।
प्रवेश त गरिसक्नु भएको थियो, निरन्तरताको कुरा आयो र अर्को ट्रेड युनियनतिर थिएँ भन्नुभयो।
निरन्तरता त्यसबाट आयो। हजुर,
त्यो अब साहित्य र राजनीति भनौँ न, अलिकति राजनीतिक धार भयो नि त ट्रेड युनियन, त्यसमा पनि त एउटा चाहिँ सम्बन्धित त रहन्छ नि त त्यो दुइटा एक आपसमा। किन साहित्यलाई छोड्नुभयो, कवितालाई छोड्नुभयो?
होइन, त्यस्तो भन्दा पनि मेरो स्वभाव एक प्रकारको अलि एकातिर लागेपछि भित्र लागेर लाग्ने हो, त्यसमा अरू चिजहरूले कुनै खालको बाधा पुर्याउनु हुँदैन भन्ने मान्यताका आधारमा जे चिजमा लाग्ने त्यो भित्र लागेर लाग्दाखेरि कतिपय पक्षहरू मेरा छुटे, साथीहरूले जिस्काउने पनि गर्नुहुन्थ्यो कतिपय अवस्थामा। अहिले मैले लेख्दाखेरि भन्ने गर्नुभएको छ विगतका जसले मलाई चाहिँ ट्रेड युनियनको एउटा कर्मी हो भनेर बुझ्नुहुन्छ अथवा ब्याङ्कर हो भनेर बुझ्नुहुन्छ, उहाँहरूले अहिले मलाई जिस्काउनुहुन्छ, हिजो त्यत्रो लामो अवधिमा तपाईँबाट धेरै मान्छेहरू सर्जकहरू उपस्थित हुँदाखेरि देखिँदाखेरि तपाईँ त कहीँ पनि देखिनु भएन, देखिनु भएको थिएन, अहिले एकैचोटि कसरी आउनुभयो भनेर अहिले सोध्नुहुन्छ। अब त्यो त्यतिखेर मैले देखाउनु उचित ठानिनँ। म जुन लेभलको जब गर्थेँ त्यहाँ, त्यो लेभलको जब अथवा ट्रेड युनियनको जुन लिडिङ गर्थेँ मैले, त्यतिखेरको अवस्थामा यी मेरा सृजनाहरू त्यो अनुरूप हुन सक्छन्, होलान् या नहोलान् भन्ने कुराले पनि अलिकति घर गरे मलाई। दोस्रो कुरो चाहिँ पोलिटिक्सलाई अगाडि लिएर जाँदाखेरि साहित्यिक स्वतन्त्रता अथवा स्वच्छन्दता त्यति कामयाब हुँदैन, त्यति राम्रो हुँदैन, त्यसले राम्रो सन्देश दिँदैन।
दोहोरो भूमिका हुन सक्छ। हामीले हिजो पढ्दाखेरि पनि कुनै कुनै राजनीतिज्ञहरूको कुरा गर्दाखेरि राजनीति एकातिर जाने, साहित्य अर्कोतिर जाँदाखेरि आलोचनाका घेराभित्र हामी आफू पनि सुशिक्षित भयौँ। त्यसो हुँदाखेरि यी विविध कारणहरूले गर्दाखेरि मैले चाहिँ त्यो पाटोलाई उठाएको थिएन। अब शुभारम्भ भनौँ कि निरन्तरता भनौँ, यसलाई अगाडि बढाउने सोचमा छु म।
एकदमै अब साहित्य आफूभित्र एउटा भाव छ, भावना छ, तैपनि यहाँले आफ्नो चाहिँ एउटा योग्यता अनुसार, एउटा दायित्व जिम्मेवारी अनुसार आफ्नो सिर्जना चाहिँ मेल खाँदैन कि भन्ने अलिकति त्यस्तो लागेर मात्रै बिचमा छोड्नु भएको जस्तो लाग्यो। कविताहरू राम्रा छन्, म पनि पढिराख्छु, सामाजिक सञ्जालमा हेरिराख्छु, निरन्तरता नै दिनुहुनेछ भन्ने मैले पनि अपेक्षा गरेँ यहाँले। र तपाईँ ट्रेड युनियनको अध्यक्ष हुनुभयो, यो अलिकति साहित्य इतर पनि हो र सँगै जोडिएको विषय पनि हो। कति समय नेतृत्व गर्नुभयो?
म ट्रेड युनियनमा वास्तवमा यो 45 सालमा म जागिर प्रवेश गरेँ हो ब्याङ्कमा। 46 सालको जनआन्दोलन सुरु भयो। राजनैतिक चेतना प्रारम्भदेखि नै थियो। त राजनैतिक चेतना भइसकेपछि हामी जहाँ कार्यरत थियौँ, राजनैतिक परिवर्तन चाहिँ आम सेक्टरमा प्रवेश गर्नुपर्छ भन्ने मान्यता हुँदाखेरि पेसा व्यवसायमा संलग्न मान्छेहरूको पनि परिवर्तनको हक रहन्छ भन्ने आधारमा आन्दोलनमा सहभागी भइयो। आन्दोलनको सहभागी भएपछि परिणामपछि चाहिँ हामी ट्रेड युनियनमा प्रवेश गरेका हौँ। र मैले 46 सालदेखि 62-63 सालसम्म ट्रेड युनियनको नेतृत्वमा रहेँ। त म वाणिज्य ब्याङ्कको
62-63 भन्नुभयो,
62-63सम्म वाणिज्य ब्याङ्कको केन्द्रीय कमिटीको महासचिव अध्यक्ष भएँ भने अन्तर ब्याङ्क कर्मचारी सङ्घ राष्ट्रिय समितिको संस्थापक अध्यक्ष प्लस चाहिँ एक कार्यकाल थप निर्वाचित अध्यक्ष अनि अन्तर संस्थानको सहकोषाध्यक्ष र अन्तर संस्थानको निर्वाचित महासचिवको रूपमा मैले भूमिका निर्वाह गरेँ। त त्यसपछि एउटा खालको खास जङ्चरबाट मैले त्यो चाहिँ छोडेर व्यावसायिक ढङ्गले चाहिँ अगाडि गएँ।
निकै लामो समय चाहिँ नेतृत्व गर्नुभएछ ट्रेड युनियनको, झन्डै 15 वर्षको अवधि।
हजुर,
के आवश्यकता थियो त्यतिखेर ट्रेड युनियन?
बिल्कुल। यसभित्र मैले अलिकति यहाँ मार्फत राख्नुपर्ने कुरा के रहन्छ भने ट्रेड युनियन आन्दोलन त्यतिखेर पनि आवश्यक थियो, अब पनि आवश्यक छ र भविष्यमा पनि आवश्यक छ। त्यतिखेरको आवश्यकता
तपाईँले एकैचोटि नै उत्तर दिन लाग्नुभयो, मैले अब पनि त सोध्दै थिएँ, ठिकै छ, यसैलाई जोडेर जानु होला।
ए ठिकै छ। त त्यो कुरा के हो भने हामी जति समाजको विकासको क्रमको स्तर जहाँ पुगेका हुन्छ त्यहीँबाट नै क्रमिक रूपमा त्यसका सर्कमस्टेन्समा भएका सम्पूर्ण इलिमेन्टहरू चाहिँ त्यही अनुरूप विकास भएका हुन्छन्। त्यसो हुनाले नेपालको प्रजातान्त्रिक आन्दोलन जहाँ राजनैतिक चेतले घर गरेको हुन्छ र आम जनतालाई समेट्छ, त्यस सवालमा विभिन्न सेक्टरहरूमध्ये एउटा पेसागत क्षेत्र पनि थियो। पेसागत क्षेत्रका आम कर्मचारीहरूको हकहित पनि त्यहाँ सुनिश्चित हुनुपर्थ्यो। तिनको वाक स्वतन्त्रता अथवा तिनले गर्ने सृजनशील कार्यलाई पनि व्यवस्थित गर्नुपर्थ्यो। र अर्को कुरा के हो भन्दाखेरि प्रतिफलको सेयरिङ, कुनै पनि ठाउँको कार्य भनेको बजेटद्वारा निर्धारित नभएको कुनै पनि आयमूलक कार्यमा लाग्दाखेरि प्रतिफल चाहिँ सेयरिङ कसरी हुन्छ त भन्ने कुरासित पनि रिलेटेड हुँदाखेरि हिजोको परम्परागत ढङ्गले सोचिरहेको, बुझिरहेको, मान्यता बोकिरहेको म्यानेजमेन्ट अथवा व्यवस्थापनले ती सबै कुराहरूलाई एकैचोट आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्न सक्दैन थियो। त्यस्ता ठाउँहरूमा चाहिँ ट्रेड युनियनहरूले विशेषतः राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवका आधारमा, अन्तर्क्रियाका आधारमा, कर्मचारीका आवश्यकताका आधारमा, संस्थाको क्षमताको आधारमा, आय आर्जनलाई स्रोत परिचालनका आधारमा व्यवस्थित गर्न पनि ट्रेड युनियनको जरुरत थियो र त्यो अनुसार चाहिँ विभिन्न सङ्घर्षहरू पनि गर्नु पर्यो। ती विभिन्न सङ्घर्षहरूको प्रतिफलस्वरूप त्यसले एउटा राइट ट्र्याकमा त्यसलाई विकास गर्न सक्यो र त्यसको संरक्षण अथवा त्यसलाई अगाडि बढाउन अभिप्रेरित गर्ने अथवा गार्जेनसिप, संरक्षकत्वको भूमिका भनेको राजनीतिले गर्यो।
त्यसलाई लामो जान त अलि साहित्य स्तर हुन्छ, तैपनि यो राजनीतिकरण गर्ने एउटा पाटोको रूपमा अथवा कर्मचारीहरूलाई त्यसले चाहिँ ट्रेड युनियनले अल्छी बनाउने हो कि अथवा राजनीति गर्नतिर मात्रै उद्धत हुने हो कि भन्ने मलाई लागेको कि।
ठिकै हो यहाँको प्रश्न कतिपय सन्दर्भमा त्यो देखिया पनि छ।
ट्रेड युनियनलाई ट्रेड युनियनकै परिभाषाभित्र बुझ्नुपर्छ हरेकले, अन्यथा बुझ्यो भने फेरि त्यो यसले परिणाम गलत ल्याउँछ। कतिपय रसियन कम्युनिस्ट पार्टीको चाहिँ पछिल्लो कार्य अवधिमा भएका गलत साङ्गठनिक क्रियाकलापका कारण त्यहाँभित्र चाहिँ अलिकति नकारात्मक परिणाम आयो भन्ने खालको समीक्षा पनि कतिपय मान्छेहरूको हुने गरेको छ। तर जुन बेला जुन त्यो मुख्य कुरा भनेको लिडरसिपको दृष्टिकोण के हो, जुन जब दिया हो त्यो जबमा उसले पर्गेल्ने कुरा के हो, त्यो पर्गेलाइ चाहिँ हुनु पर्यो प्रश्न। त्यो पर्गेलाइ भनेको ट्रेड युनियन आन्दोलनभित्र लाग्दाखेरि मेरो जब भनेको यो ट्रेड युनियनमा लागे बापत यहाँभित्र जे ड्युटी हो, कर्मचारीहरूको हक हित, संस्थाको सम्वर्धन र विकास र निरन्तरता र आम रूपमा स्वच्छता, कहाँ कुनै खालको भ्रष्ट अनियमितताहरू भयो भने त्यसलाई रोक्ने प्रयत्न र स्रोत साधनको सही मोबिलाइजेसन, त्यसको प्रतिफलको सही सेयरिङ भन्ने बुझ्यो भने चाहिँ त्यसले कुनै खालको अब्सट्याकल ल्याउँदैन, सहज निकास दिन्छ। होइन त्यहाँ पुगेपछि त माथिका बडा हाकिमहरूसित चाहिँ भेट हुने भयो, आफ्नो पहुँच बढ्ने भयो, त्यसो भएपछि आफ्नो सुरक्षा हुने भयो, आफ्नो आय प्राप्तिमा सुधार आउने भयो, अरू जेसुकै हुन् भन्नेतिर लाग्यो भने त्यो भद्दा हुन्छ। त्यो भद्दा भइसकेपछि त्यसले परिणाम गलत दिन्छ। अहिले कतिपय ठाउँमा त्यस्तो देखिएको छ। हामीले हुन त हिजो के भन्यो भने हिजो स्थापनाको अवस्था हो, त्यो स्थापनाको अवस्थामा सङ्घर्ष भयो, अहिले चाहिँ विकासको अवस्था हो। यो विकासको अवस्थामा चाहिँ हिजोकै रूप स्वरूप हुन्छ भन्ने कुरा भएन, आज परिवर्तन हुन्छ। आज भनेको प्रणालीलाई विकास गर्ने सवालमा जाँदाखेरि विभिन्न शैक्षिक सामग्री, त्यसका लागि चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभवहरूलाई अझ विकसित गर्ने सवालमा अन्तर्क्रिया अथवा त्यसबाट नयाँपनका सिर्जनाका कुराहरू आवश्यकताहरूलाई लिएर जाने हो। त्यसो नभएर कहिलेकाहीँ के भन्दाखेरि ट्रेड युनियनका नेताहरू चाहिँ हाकिमीपन देखाउने, हाकिमको जस्तो सुविधा खोज्ने, अनि ट्रेड युनियनलाई चाहिँ कम्पनीले सब्सिडी दिनुपर्ने, अनि सब्सिडी दिने चिज त्यो भइसकेपछि के हुने भयो भन्दाखेरि त्यो त्यसैले चलाए बराबर हुन्छ। त्यसो भए हुनाले कतिपय अवस्थामा चाहिँ यी कुराहरूले अलिकति विपरीत दिशातर्फ जान सक्छन्, तिनलाई समयमै करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो, अलिकति नजाओस् भन्नको लागि ट्रेड युनियन आफ्नै परिधि र रेखामा रहनु पर्यो एउटा, अर्को कर्मचारीले चाहिँ आफ्नो एउटा कर्तव्यनिष्ठ भएर लाग्न पर्यो आफ्नो कर्तव्यमा, कार्यमा चाहिँ।
बिल्कुल।
ठिक छ, यो विषयलाई यहीँ थाँती राख्दै हामी यो सँगसँगै जोडिएको यहाँको साहित्यिक सिर्जनातिर पनि जाउँ। एउटा कविता सुनौ न त।
अच्छा, धन्यवाद। मैले यहाँ एउटा चाहिँ मैले के भन्छ आफ्नै बारेमा
हजुर,
आफैलाई कसरी हेरेँ मैले भन्ने कुरा चाहिँ लिएर यहाँलाई अनुरोध गर्न चाहेँ। यो आफ्नै कुरा, मेरो कविताको शीर्षक पनि आफ्नै कुरा छ र म अलिकति यहाँ मैले जे लेखेको छु त्यही नै हो। त्यसो हुनाले कहिलेकाहीँ मान्छेहरूलाई यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ, यो यस्तो भन्ने पनि पर्ला। यसरी तपाईँको मिडिया मार्फत मैले यो कुरा भन्न पाएँ भने अलिकति बाहिर जाला, सम्प्रेषण होला भन्ने भावना साथ मैले यो कविता यहाँ वाचन गरेर एक्सपोज गर्न चाहिरहेको छु।
कविता मार्फत आफूलाई एक्सपोज गराउन चाहनुहुन्छ, ठिक छ।
आफ्नै कुरा जिउन खोजे जीवनमा मैले आफ्नै पाराले सधैँ, जिउन खोजे जीवनमा मैले आफ्नै पाराले सधैँ, स्वार्थ बाज्दा छोडी जान्छन् साथीभाइ आफन्त सबै। भकाई व्यथिति र व्यभिचार सबै दुश्मन ती मेरा, भकाई व्यथिति र व्यभिचार सबै दुश्मन ती मेरा, फेरो समय आउन खोज्छन् बारम्बार सताउँदै, वन जङ्गल हाट बजार मेला पात भनेर। म चाहन्न भट्टाउन उल्फतको बादलको सिरक छाप्ने कुरा, म चाहन्न भट्टाउन उल्फतको बादलको सिरक छाप्ने कुरा, न त चाहन्छु आफैमा योग्य छु भनी सिपले धुवाको धागो काट्ने कुरा। म चाहन्न भट्टाउन उल्फतको बादलको सिरक छाप्ने कुरा, न त चाहन्छु आफैमा योग्य छु भनी सिपले धुवाको धागो काट्ने कुरा। यथार्थको धरतीमै म रमाउँछु, तिमी खुसी, तिम्रो खुसी, तिमी रमा वा रिसाउ, कमाऊ या गुमाऊ, म आफूमै रम्न सक्छु, लिएर साथमा आफ्ना परिसञ्चित मूल्यका एक एक अंशहरू खोजेर हेर्न सक्छौ, जोखेर हेर्न सक्छौ, कहीँ कतै कुनै बेला मैले गुमाएका अमूल्य निधि र अवशेषका कुराहरू। जिन्दगीको यात्रा आफ्नै हो, जिन्दगीको यात्रा आफ्नै हो, चल्छ आफ्नै पाराले सधैँ हो। जिन्दगीको यात्रा आफ्नै हो, चल्छ यो आफ्नै पाराले सधैँ हो। छेकबार हुन्न कसैलाई मार्गमा, उद्देश्यमा पर्खाल बार बनाएर कहिल्यै। ओछ्याएको डस्ना मुनिको फोहोरको अवशेषको दुर्गन्ध शब्दले छेकेर छेकिन्न। ओछ्याएको डस्ना मुनिको फोहोर र ओसको दुर्गन्ध शब्दले छेकेर छेकिन्न, न त सकिन्छ चाल चरित्रको धुवाँ तकियाभित्र लुकाउन। खुल्ला आकाशको छानोमा शीतल स्वस्थ हावाको श्वास फेर्दै, खुल्ला आकाशको छानोमा शीतल स्वस्थ हावाको श्वास फेर्दै, धरती बिछ्याएर पत्थर चपाउँदै, बालुवा ओकल्दैको यात्रा चल्न सक्छु म। पानी नपी मरुभूमिमा उठले झैँ लामो सजीव यात्रा सहजै थेक्न सक्छु म। तर सक्दिन छल कपट जाल झेलले सुख शोक र समृद्धिको सुरा पिउन। तर सक्दिन छल कपट जाल झेलले सुख शोक र समृद्धिको सुरा पिउन, न त सक्छु आफ्नै विश्वासको घात गरी डुबेर आत्मरतिमा रमाउन। जिउन खोजे जीवनमा मैले आफ्नै पाराले सधैँ, स्वार्थ बाँध्दा छोडी जान्छन् साथीभाइ आफन्त सबै। धन्यवाद।
यो वाक्य भनौँ न, कविताको यो लाइन मन पर्यो, सक्दिनँ छल कपट जालझेल सुख समृद्धिका लागि भनेर भन्नुभयो।
हजुर हजुर।
जालझेल गर्ने अब जे होस् आफू म कस्तो हुँ भनेर प्रस्तुत गरेँ भन्नुभयो, यही लाइन काफी होला। तपाईँ यसै चाहिँ कपट रहित जालझेल रहित हुनुहुन्छ होला। साँच्चै यस्तै सत्य रूपमा चाहिँ यस्तै भएको राम्रो मैले कामना पनि गरेँ। साहित्य लेख्न त थालिसक्नुभयो, लेखिरहनु भएको छ, साहित्यबारे यहाँको धारणा के हो त?
साहित्यमा मेरो विचारमा साहित्य मानिसको जीवनको समग्र समाजको प्रतिबिम्ब अथवा छाया अथवा ऐना हो। यसले मानिसका एक प्रकारले भावलाई अभिव्यक्त गर्छ, अर्को सारलाई अभिव्यक्त गर्छ, अर्को समाजलाई अभिव्यक्त गर्छ। र समाजलाई जुन लेभलको समाज विकास भएको छ, मानव चेतको विकासको स्तर, भावको स्तरलाई यसले एकैचोटि समन्वय गर्छ र मानव जीवनलाई सुस्पष्ट मार्ग उन्मुख गराउँछ। त्यसले चाहिँ मानव जीवनको भविष्य समेतलाई, मानव जीवनको भविष्यभित्र के पर्छ भने समग्र चेतहरू पर्छन्, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, यी सम्पूर्ण चेतहरूको नेतृत्व चाहिँ साहित्यले गर्छ। त्यो साहित्यलाई कहिलेकाहीँ मान्छेहरूले पछाडि फर्काएर अर्को पाटोबाट हेर्ने गरिन्छ, तर मेरो विचारमा साहित्य समग्र क्षेत्रको नेतृत्वकर्ता हो। कुनै चिज नभएका बेला पनि मान्छेले भावभित्र, कुनै चिज संसारमा स्थापित नभएका बेला पनि मान्छेले आफ्नो भावभित्र चाहिँ साहित्यलाई बोकिरहेको हुन्छ। त्यो लेख्य रूपमा होस् या वाक्य रूपमा होस्, वाच्य रूपमा पनि मान्छेहरूले साहित्य सिर्जना गरेका छन्, जो कथ्य रूपमा अहिले हामीले अनुभूत गर्छौँ। त्यसो भए हुनाले साहित्य समाजको अग्रदस्तालाई डोर्याउने एउटा साधन
समाजको एउटा नेतृत्वदायी भूमिका साहित्यले निर्वाह गर्ने भयो, जुनसुकै क्षेत्रमा पनि एकदमै राम्रो धारणा राख्नुभयो यहाँले साहित्य सम्बन्धी।
हो। बिल्कुल बिल्कुल
जीवन र साहित्य अन्योन्याश्रित छन्।
बिल्कुल। जीवन र साहित्य अन्योन्याश्रित छन्। प्रश्न बडा सान्दर्भिक हो, बडा अप्ठ्यारो पनि भन्नलाई।
एकदमै सजिलो सरल प्रश्न हो, तर मैले यहाँबाट चाहिँ अलिकति उत्तर खोजेको हो।
अच्छा, जीवन र साहित्य भन्ने बित्तिकै अघि मैले के पनि भने भन्दाखेरि जीवनमा जोसुकैको अन्तर्मनभित्र उत्पन्न सहजपन जोसुकैको हुन्छ, त्यो बाहिर प्रकटीकरण होस् या नहोस्, त्यसले गर्दाखेरि जीवनमा त्यो कुराले अन्तर घर गर्दाखेरि कसैले अर्काको देखिसकेपछि आहा मभित्र पनि यो कला अथवा यो क्षमता अथवा यो प्रकारको सिर्जना क्षमता थियो, मैले लुकाएँ भन्ने पनि पर्या हुनसक्छ। कतिपय मान्छेको के हुनसक्छ भन्दाखेरि ठिकै छ, अरूको स्तरमा मेरो दाँच्दा अलिक कमजोर हुने भएको हुनाले मैले लुकाएँ भन्ने हुनसक्छ। तर हरेक मान्छेको जीवनसित साहित्य जोडिएको हुन्छ। उसले आफूलाई सहज रूपले सुकोमल ढङ्गबाट आफ्ना भावनाहरूलाई मलम लगाए जसरी आफ्नो जीवनलाई अभिव्यक्त गर्नका लागि साहित्यको सहारा लिन्छ। साहित्यभित्र चाहिँ उसको जीवनलाई सार्थक बनाउने तत्त्वहरू चाहिँ रहेका हुन्छन्। त्यसले गर्दा जीवन र साहित्यको बिचको अन्योन्याश्रित सम्बन्ध भनेको अब जिन्दगी र मुटुको जस्तो हुन्छ त्यस्तै नै हुन्छ भन्छन्, नङ मासुको जस्तो हुन्छ त्यस्तै नै हुन्छ भन्छन् भन्ने कुरा चाहिँ मेरो विचारमा पनि त्यो कुरा सही नै हो कि मान्छेको जिन्दगीमा साहित्यले मार्ग प्रशस्त गर्छ, मार्ग देखाउँछ अथवा एक प्रकारको दृष्टिगोचर गर्छ।
जसले आँखा नदेख्ने मान्छेहरूलाई आँखा देखाउँछ, अँध्यारोमा प्रकाश छर्छ त्यस जिन्दगी जीवनलाई। त्यसो भएको हुनाले साहित्य जीवनको मार्गदर्शक हो र एक प्रकाश पुञ्ज हो।
एकदमै सार्वजनिन रूपमा एउटा सत्यतालाई नै यहाँले अँगाल्नुभयो। मैले योभन्दा पहिला यसरी साहित्य कुराकानी गर्ने क्रममा पनि धेरै साहित्यकारहरूसँग यही प्रश्न गर्दाखेरि करिब करिब उस्तै उत्तर मेल खायो, मलाई पनि चित्तै बुझ्यो। अब हामी अर्को रचना सुनौँ।
कस्तो भने मन मन
हुन्छ, फटाफट वाचन गर्नु भए पनि हुन्छ।
मन यो मन कस्तो भने आफैभित्रको मन कस्तो थियो भनेर मैले अनुभूत गरेर एउटा कुरा अभिव्यक्त गर्न चाहेँ। तपाईँको यो अरनिको टेलिभिजन जसले समाजमा राम्रो आफ्नो प्रस्तुतिकरण गरिरहेको छ, यसै सन्दर्भमा मेरो यो मन पनि जाओस् भन्ने आशा गरेँ। मन, यो मन, यो मन कोमल भाव अनुभूत गर्ने यो मन, यो मन कोमल भाव अनुभूत गर्ने यो मन कहिले कपास बनेर सानो हावाको झोक्काले उडाएर सहजै माथि आकाशमा पुग्छ। कहिले कपास बनेर सानो हावाको झोक्काले उडाएर सहजै माथि आकाशमा पुग्दछ। कहिले गरुङ्गो फलामको भारले झैँ थिचिएर समुद्रको गहिराईसम्म डुब्दछ। यो मन, यो मन उनको मुस्कानमा पुलकित हुँदै अँध्यारापनहरूमा उज्यालो प्रकाश छर्दै जीवनको सार्थकता बोलिरहन्छ। उनको विरागमा यो मन जीवनको उज्यालो छेक्दै औँसीको निष्पत्त बनेर जीवनको निरर्थकता खोजिरहन्छ। हो यो मन उनको आँटिलो साथ पाउँदा सगरमाथा चुम्न दृढताको मार्ग अपनाउँछ। हो यो मन उनको आँटिलो साथ पाउँदा सगरमाथा चुम्न दृढताको मार्ग बनाउँदछ। उनी मुर्झाउँदा यो मन जीवन मार्गको समतलमै बुहारी झार झैँ ओइलाउँदछ। मनै हो सृजनाको स्रोत जीवनमा, मनै हो सृजनाको स्रोत जीवनमा, मनै हो विध्वंसको कारक संसारमा, मनै हो सृजनाको स्रोत जीवनमा, मनै हो विध्वंसको कारक संसारमा। कहिले बुद्ध जन्माउँछ यो मन शान्तिको गीत गाउन, कहिले बुद्ध जन्माउँछ यो मन शान्तिको गीत गाउन, अनि कहिले जन्माउँछ आइन्स्टाइन संसार ध्वस्त बनाउने एटम बम बनाउन। कहिले एकनाश हुन सक्दैन यो मन, कहिले एकनाश हुन सक्दैन यो मन। आस्था रोपेर भावले शान्ति गोडेका बेला खुसीले चमचम नाचिरहन्छ यो मन। कहिले एकनाश हुन सक्दैन यो मन, आस्था रोपेर भावले शान्ति गोडेका बेला खुसीले चमचम नाचिरहन्छ यो मन। अनास्था हुर्काउन विष वृक्ष खोजिरहेको बेला आफ्नै अस्तित्वमा धावा बोलिरहन्छ यो मन। मलम लगाएर सुमसुम्याउँदा जीवनको सुदूर यात्राको भरोसा बन्छ यो मन। मलम लगाएर सुमसुमाउँदा जीवनको सुदूर यात्राको भरोसा बन्छ यो मन। उपेक्षा र रूपको व्यवहारले हेपिँदा जिन्दगीको सरल बाटोमा बाधक बनेर उभिन्छ यो मन। त्यसैले तिमी चिन आफ्नो मन, त्यसैले तिमी चिन आफ्नो मन, सम्हाल्न सक्यौ भने विकराल जीवनको जटिल मार्गमा बन्नेछ तिम्रो चाहनाको सारा धन। त्यसैले तिमी चिन आफ्नो मन, सम्हाल्न सक्यौ भने विकराल जीवनको जटिल मार्गमा बन्नेछ तिम्रो चाहनाको सारा धन। कोमल भाव अनुभूत गर्ने यो मन हो, यो मन, यो मन। धन्यवाद।
मन र उनी बिम्ब चाहिँ गजबको राख्नुभएछ, मन पर्यो कविता।
हजुर
यहाँलाई केही साहित्य सम्बन्धी र आफ्ना एउटा व्यक्तिगत केही भन्नै पर्ने कुराहरू छन् भने हाम्रो टेलिभिजन मार्फत राख्न सक्नुहुन्छ,
म
साहित्य सम्पद मार्फत राख्न सक्नुहुन्छ।
हजुर धन्यवाद कौशिला म्याडम, तपाईँले मलाई यो अवसर दिनुभयो। यो अवसर दिएपछि मैले पनि आफ्ना केही कुरा भन्ने मौका पाएँ। हुन त अब म अर्को क्षेत्रमा ठिकै ढङ्गले चलेको मान्छे नै थिएँ, तर पनि यो साहित्यको क्षेत्रमा चाहिँ मान्छेका अनन्त जिजीविषाहरूमध्ये एउटा मार्गमा आत्मामा रहने, आत्मिक मार्गमा रहने कुरा चाहिँ साहित्य नै हो। साहित्यका विभिन्न विविधतामध्ये सबैभन्दा सजिलो, छोटो, सानो कविता नै हो। त्यो कविता अहिले त फेरि यो हाइकुदेखि लिएर मुक्तकदेखि लिएर हाइकु हुँदै हुँदै विभिन्न ठाउँमा जाँदाखेरि साह्रै छोटै समयमा साह्रै धेरै बुझ्न सकिने चिज नै हो।
मुक्त
त त्यस मामलामा चाहिँ मलाई देखिरहनुभएका साथीभाइहरूले जुन ढङ्गले मलाई बुझाएको थियो त्योभन्दा भिन्नै पनि मान्छे रहेछ यो भन्न सक्नुहुनेछ। त म तपाईँको टेलिभिजन मार्फत यस्तो खालको हामी जस्ता कहिले नआएका पात्रहरू जोसित केही छ खोजेर यस मार्फत तपाईँले अभिव्यक्त गरिदिनु भएको छ, गर्नुहुनेछ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मलाई के लाग्छ भने म यो उमेरमा लगभग मेरो जागिरको एउटा रिटायर लाइफपछि मैले घरमा केही समय बस्दाखेरि फेरि सुरु गरेँ भनेपछि लगभग 58 वर्षको उमेर पुगेपछि म यतातिर सुरु गरेँ भने यस टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सर्जक हुन मनमा रहेका भाव फुर्ने जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले समयको छेकोलाई या समयको सीमालाई, समय बलवान हुन्छ त्यो कुरा जायज हो, तर समयसँगै म पनि पौड्न सक्छु भन्ने आभास यस कार्यक्रम मार्फत बोध गर्न सक्नुहुनेछ र यस अरनिको टेलिभिजनले आफ्नो उत्तरोत्तर प्रगतिको कामना गर्न सकोस् भन्दै यतिखेर तपाईँले मलाई यहाँ ल्याएर प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आगामी दसैँ तिहार छठ लगायत जति पनि पर्वहरू छन् त्यसका लागि म सम्पूर्ण दर्शकवृन्दहरू र तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यहाँलाई पनि छोटो समयको कुराकानी, साहित्यिक कुराकानीको लागि समय दिनुभयो, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आजलाई साहित्य सम्पद कार्यक्रम यहीँ सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।